And welcome back to my YouTube channel. It's me Asha Chemjong.
म चाहिँ मनिष तामाङ साथीहरू, म चाहिँ फेरि आइसकेँ।
सेवारो भन्नु न बरु।
साथीहरू।
साथीहरू, अनि आज चाहिँ मेरो भिडियोमा के छ त भन्ने कुरा हजुरले थाहा पाइसक्नुभयो होला। अलिअलि त्यस्तो त केही छैन कि। अनि आफ्टर लङ टाइम पछि मनिष तामाङको इन्ट्री भइसकेको छ। मनिष इलाम हुनुहुन्थ्यो योभन्दा अगाडि।
म लुतो देखिरहेको छु।
घट्नु भएछ।
घटिसक्यो, पसिना कस्तो छ, लाइन पनि छैन, हे भगवान्।
साथीहरू, लाइन छैन, लाइन गएको गएको छ, राति त गयो गयो, दिउँसो पनि जान थालेको छ लाइन। अनि गाइज, आज म एकदम ह्याप्पी छु किनभने मेरो हस्बेन्ड आफ्टर लङ टाइम पछि आउनुभएको छ।
कपाल काट्ने बेला भएछ।
म यस्तो सिरियस हुँदाखेरि चाहिँ कपालको ध्यान नदिनु न। यस्तो सिरियस हुँदाखेरि चाहिँ कपालको ध्यान नदिनु न। भिडियोमा के छ त भन्ने कुरा हजुरले थाहा पाइसक्नुभयो होला अलिअलि। यसले एक्सर्साइज नगर्ने। अनि म हजुरलाई कुरा सुनाइहाल्छु ल। हामीले यहाँनिर रुम लिएको छ नि त, एउटा रुम। अनि यो रुममा चाहिँ आज हामी हल्का डेकोरेसन, डेकोरेसन त होइन, यो बेडहरू चेन्ज गर्न आँटेको। अनि किन त भन्दाखेरि चाहिँ मलाई एकदमै धेरै ऐठन लाग्छ होइन। यहाँ आउनु नजिकै आउनु, नटार्न गर्न। मलाई कति धेरै ऐठन लाग्छ साथीहरू, तपाईँहरूलाई लाग्छ कि लाग्दैन? मलाई त कति लाग्छ। अनि मैले त हाम्रो दिदीहरूलाई पनि सोधेँ कि, अनि चाहिँ अब हामी सबैजना हुनुहुन्छ नि दिदीहरू, अनि बेडहरू चेन्ज गर्दा नि हुन्छ त भन्दै भन्नुभयो क्या। अनि त्यही भएर हामी चाहिँ अझै बेडहरू चेन्ज गर्नुपर्ने छ। प्लस अर्को कुरा, आज चाहिँ हामी के गर्दैछौँ तपाईँको मुखबाट?
आज चाहिँ हामी मुकबाङ, मुकबाङ के के मुकबाङ, जस खाने कुरा गर्दैछौँ।
त्यो पनि मनिषको उयोबाट, केबाट, तपाईँको भनाइ।
मेरो।
तपाईँ मनिषले गरौँ भन्नुभयो नि त। अब हेरौँ के हुन्छ। अब हल्का यति धेरै कामहरू छ।
धेरै दिन भयो थियो नि त तिमीसँग खाना नखाएको।
अनि मुकबाङै गर्ने?
मुकबाङ गर्ने, तिमीसँग एउटै थालमा यसै खुवाइ खुवाइ।
ए लु, नाटक नगर्नु। ल साथीहरू, अब चाहिँ हामी रेडी भइसकिसक्यौँ यहाँ काम गर्नको लागि। प्लस हामीले एउटा नयाँ सामान पनि ल्याएको छ हाम्रो किचनको लागि। के सामान भनेको कुरा हजुरहरूलाई म भरे देखाउँछु। अब चाहिँ हामी यहाँनिर सब काम तयारी गर्छौँ अनि हजुरलाई भेट्छौँ। Stay tuned guys. So guys, आजको हाम्रो चाहिँ सबै काम सक्यो, सबै त नभनौँ, अलिअलि मैले मिलाएँ। अनि हजुर, अझै मिलाइसकेको छैन, अझै बाँकी नै छ, अलिअलि चाहिँ राम्रो मिलाइसक्यौँ। अनि आज चाहिँ हाम्रो मुकबाङमा के छ त भन्ने कुरा हजुरहरूले अलिअलि थाहा पाइसक्नु भयो होला। अनि यहाँनिर हाम्रो कुकमा हुन्छ मनिष तामाङ, हामीले चाहिँ अघि बिहानै ल्याएको छ नि त मासुहरू। अनि आज चाहिँ हामी खानेछौँ के भने चिकन डायमन्ड अनि चिकन करी।
चिकन डायमन्ड।
अनि म चाहिँ बनाउँदै हुनुहुन्छ, म पनि हल्का हेल्प गर्दैछु। अनि यहाँ चाहिँ हाम्रो पाक्दैछ चिकन डायमन्ड। वाउ। सो गाइस, हामीसँग चाहिँ खानेकुरा रेडी भइसकेको छ। यस्तो टाइम लागेको यो सेटअप गर्दा, हे भगवान्। फेरि आज चाहिँ म त मधुरो मधुरो देख्छु त हौ कि होइन?
खै।
मधुरो मधुरो देखिन्छ त, अरू बेला त कस्तो राम्रो चिल्ली देखिन्थ्यो, आज त देखिँदैन नि। ठिक छैन?
खै, कि रातो बनाऊ?
रातो बनाउनु एकचोटि। गाइस, हामीलाई राम्रो देखिसकेको छैन भन्नु न। लु, चेन्ज गरौँ त लाइट। खै, फेरि रातो देख्नु मलाई।
यो ठिक हुन्छ होला।
यो ठिक छ। र साथीहरू, हामी यत्तिकै ए लु हुन्छ, भोक लागिसकिसक्यो। गाइस, यति धेरै ढिलो भइसकिसक्यो आज त। अनि आज हामीसँग चाहिँ के छ स्पेसली भन्ने कुरा तपाईँ भन्ने कि म?
तिमी भन।
साथीहरू, आज हामीसँग चाहिँ यहाँनिर चिकन करी हो, यहाँनिर एक ठुलो ठुलो लेग पिस छ। अनि हामीसँग छ चिकन डायमन्ड। अनि यहाँनिर चाहिँ हामीसँग चिकन डायमन्ड यो लाइनमा भयो है, यो लाइनमा चाहिँ छ हाम्रो चिकन करी। अनि यहाँ छ सलाद, कागती अमिलो, अनि यता छ पापड, अनि यहाँ ग्रेभी, अनि यहाँ चाहिँ पानी। अब चाहिँ खाऊँ ल। त्यो छिटो भन्यो।
पहिला एउटा चिकन डायमन्ड।
एकछिन सुरुमा पानी खाऊँ न।
फ्रिजको पानी।
घरमा क्यान्टिनमा ल्याएको त। ल साथीहरू नि, आज चाहिँ हामी त्यस्तो मुकबाङ गर्ने प्लान थिएन, मनिष हामीले गरौँ न त, ल गरौँ भनेर हामी गऱ्यौँ। अनि कोठा मिलाउँदा के गर्दा ठिक्क टाइम पनि भइसकिसक्यो। ओ my God, हालिहालेको, लु भयो भयो भएन। ल, अब सुरु गरौँ। सुरुमा चाहिँ हामी चिकन डायमन्डबाट ल, मनिषले फर्स्ट टाइम पकाउनु भएको यो कुखुराको टुइके।
टुइके।
ल, चियर्स ल।
दामी छ है। यो चाहिँ हामीले म्यारिनेट के के भन्छ हो त्यो गरेको।
हतार हुँदैन होइन?
तर यो फेरि लेग पिस त त्यसो गरेन नि हामीले नि। लेग पिस त म्यारिनेट गरेन।
तर मजाले पकायो नि त। दामी।
दामी।
साथीहरू, तपाईँहरू पनि ट्राई गर्नु होला।
अप्ठ्यारो भयो त्यस्तो गर न, अब खुट्टा आयो।
पसिना पुस्नु तपाईँ।
यसो गर्ने छ नि त। अब चाहिँ हामी
खानाबाट लास्ट टाइम भएन। गाइज, हामीले चिकन, ए, हामीले लेग पिस पनि गऱ्यौँ न। शनि बाजा बज्दैछ। रुम छोडिसक्यो। गाइज, यहाँ चाहिँ केटाकेटीहरू छ नि, अलिक गाह्रो हुन्छ नि त। ल, सुरु गरौँ। One, two, three, go. First bite. दामी, आज त कसम दामी। कति भएको छ हामी चिकन नखाएको, सोच्नु त। My God. अहिले चेस गर्नु ल। कति ठुलो क्या फेरि, अलिक सानो बनाउँदा तपाईँ ठुलो खानु, म सानो खान्छु। ल गाइस, चेस गर्नु। चेयर्स।
दामी भएको।
कस्तो टाइम भयो। Oh my God.
Nice.
म चाहिँ भन्छु, तपाईँ यस्तो कुक गर्नु, हामी चाहिँ कुक गरौँ हौ।
के हुन्छ?
यो सबै मनिषले पकाउनु भएको।
जिरो खुर्सानी।
कति पिरो, त्यसो हाम्रो कति पिरो छ?
हो।
कहाँ
के छ?
कहाँ खानु?
रस छ?
दामी छ रस त।
खाँदी।
साथीहरू, आफ्टर लङ टाइम पछि मनिष हामी चाहिँ मुकबाङ गर्दैछौँ। अस्ति एकचोटि गरेको थियौँ त नि, धेरै अलिक अगाडि। दामी। कति धेरै आएको छ कसम।
आउँछ जान्छ मेरोमा।
ओ सेसको मम्मी।
जाउनु हुँदैन।
हेर्नु फेरि मलाई। ल, वान टू थ्रीको फेरि तिमीले खाइ पो सक्यो होला है। नखाइकन बस्नुभयो ल साथीहरू।
Gravy, gravy, diamond खाउनु। Big, big, big diamond, big diamond.
उसको त कत्रो हो।
ल।
यो म छुर्सानी खान्छु। यो पक्का मोटी कुखुराको होला। यो पक्का मोटी कुखुराको होला।
खै, यो कस्तो भालेको पुथी हुन्छ यो?
सबैको हुन्छ नि यस्तो त, सबैको हुन्छ नि होइन यस्तो त डायमन्ड त। लास्ट मिठो।
किनभने अर्काको चाक चाहिँ साह्रै मिठो हुने या, खै अर्काको चाक चाहिँ साह्रै मिठो हुने या।
होइन होला? के हो?
जे भयो भने।
अर्काको चाक नभन्नु न।
डायमन्ड जे होस्, अर्काको डायमन्ड साह्रै मिठो हुने क्या। अब कुखुरा पनि अर्कै हो नि त, होइन त?
कुखुराहरूको हुन्छ नि फेरि न। Oh my God. ला, भात सकियो। भात त सकिहाल्यो है।
छ त।
तपाईँको कुन हो? यो खाऊ।
यो डायमन्डको नि, यो चुच्चो भएको हुन्छ नि, त्यहाँ चाहिँ किन रसिलो हुन्छ नि, त्यो भनेको त्यो बोसो टाइप।
अन्त बोसो हुन्छ नि त।
इङ्ग्लिसमा बोसोलाई के भन्छ?
फ्याट। फ्याट।
What?
Fat त मोटोलाई होइन र? साथीहरू, के भन्छ इङ्ग्लिसमा बोसोलाई? हेर, मान्छे त बोर्डिङ पढेको मान्छे।
होइन।
बोर्डिङ पढेको होइन तपाईँ? नर्सरीदेखि मान्छे बोर्डिङ पढेको, म त सानोदेखि हाई स्कुल पढेको, मलाई त अलिक इङ्ग्लिस आउँदैन।
यसरी खाइसक्यो नि त। तिमी मलाई अभर नपार न यार बुढी। ए। ए। तिमीलाई अब यहाँभरिको सबसे मिठो के लाग्यो?
म त आज दुइटै। उयो पनि कस्तो हुन्छ?
हो।
लेग पिस।
पाकेन होला, पाकेन होला भन्दै थियो।
मैले अलिक धेरै धेरै पकाएर खानु छ अझै म। भात चाहिँ यस्तो छ।
खा।
यहाँ हौ।
जहिले यहीँ हुन्छ क्या मेरो भातहरू। म पनि। भात छ त
कस्तो आँटी नआँटी भयो।
अर्को तालदेखि चाहिँ हामी थालमै खान्छौँ। यसो गरेर भनेको एक्लै पल्टी मारेर टेबल ढाल्नु।
के हो तपाईँलाई चाहिँ?
के खेल्ने?
अच्छा। हड्डी चाहिँ त राख्नु। भात आउनु भएन खानु। म खाइदिन्छु मासु। अलिकति हो, सबै नलाउनु, म त खाँदिनँ।
सबै त कसले हाल्छौ?
Wow, very dangerous!
अब चाहिँ
नपार्ने।
श्रीमान भनेको यही हो नि त अब। यस्तो अवस्था।
साथीहरू, तपाईँहरू पात रोक्नुहुन्छ? तपाईँहरू पात रोक्नुहुन्छ?
नहीं।
हाम्रो भिडियो हेरेर पात रोक्दै हुनुहुन्छ, पात नै प्लिज, स्वास्थ्यको लागि राम्रो हो। उयो लाउनु न हौ रस। साथीहरू, म चाहिँ डाइटिङमा छु होइन, आज हो खाएको हो कि भन्नु त?
हो।
तर एकदम मिठो छ। अनि साथीहरू, अब चाहिँ मनिष र म घुम्न जाँदैछौँ। कहाँ भन्नु त? एक ठाउँ मनिषले मलाई घुमाउन लाँदै हुनुहुन्छ कि, त्यो ठाउँ चाहिँ म हजुरलाई अर्को भ्लगमा भन्नेछु होइन। अनि हामी एक ठाउँ घुम्न जान आँटेको, त्यस्तो टाढो पनि होइन, नजिक नजिकै हो। अनि अस्ति नै प्लानहरू गरिरहेको थियौँ नि त, सो त्यही भएर जानेछौँ स्टुडेन्ट गाइज। लास्ट सेकेन्डमा म खान्छु।
राम्रो छ।
पुरा हो। दाल छ।
अगाडिको मासु चाहिँ हो। कुन चाहिँ कुखुराको भनेको? भात खाने बानी हराएछ मेरो। अगायो क्या।
अनि एकछिन खानु पनि आउनु भयो अन्त।
खाइन्छ कि?
मासु चाहिँ हामीले लास्ट खेलाइदिउँ नि यसरी।
ठिक्क। कुन चाहिँ हाल्ने? टोको न।
लास्ट लेग पिस एकचोटि खान्छु अनि तिमी होला।
ल, म पनि एकचोटि। सरी।
हुन्छ भयो। साथीहरू, हामी चाहिँ एकैठाउँ खान्छौँ, कृपया उयो माइन्ड नगर्नु होला होइन। यस्तै बुढाबुढीले चाहिँ यहाँ चाहिँ भात कलर छप्पस्टा छ, माइन्ड नगर्नु होला कृपया।
तर खानु हुँदैन भन्छ हौ, एकपल्ट। एकपल्ट होइन, झुटो नखानु भन्छ।
को त्यो भन्ने मान्छे? त्यो भन्ने मान्छेले पनि उसको बुढीको जस्तो खाइरहन्छ।
हो र?
अनि
शास्त्रमा त्यस्तो लेखेको हुन्छ होइन?
ए, अर्को भन्ने कसको शास्त्रमा? अनि ट्रेनमा कस्तो भएको त्यति देखेको हौ।
कस्तो पिटी देखेको?
उनीहरू
अलिक थालमा भएको, अर्को थाल थालमा खाएर ठिक्क मासु ल्याएर अगाएर क्या।
ठिक्क भयो।
मायालु तिमीसँग सँगै हिँड्न मन लाग्छ, त के गरौँ, बाटो बाटै मुत्न मन लाग्छ।
त्यस्तो गीत चाहिँ नगाउनु।
हो, कस्तो मजा पक पक आउनु भयो भने
त्यस्तो गीत त उयो गर्लफ्रेन्डहरूको लागि पो हो त्यो।
बोक्रासँग खाँदा मिठो हुन्छ।
Oh my God.
हानिदिएको मासु।
Finish. लास्टमा कागज खाने मासुलाई।
खाऊ, काँक्रा दिउँ न, काँक्रा पिनो पिनो यसो बाउ बाउ।
बाउ बाउ अरे तामाङ भाषाबाट
ठिक छ हिजो।
काँक्रा।
चाउचाउ के चाउचाउ भनेको?
खाऊ खाऊ भनेको। जो बुझ्छु नि अलिअलि।
गाँजा पिनो भनेको।
मलाई देऊ भनेको।
हुँदो रहेछ।
मलाई अनुहारै बुझिदिन्छु हौ।
हो।
कसम मलाई थाहा छैन।
लाङ्गाई पिनो पिनो।
हँ?
लाङ्गाई पिनो पिनो।
त्यो त बुझ्नु।
लाङ्गाई भनेको काँक्रा।
ए, हाम्रो लिम्बू भाषाबाट चाहिँ पयतिन भन्छ। पयतिन के छ कि चाङ भन्नु न।
हाम्रो लाङ्गाई एकछिन न।
पयतिन के छ कि
लाङ्गाई चाबा।
लिम्बू भाषाबाट बोल्नु, लिम्बू भाषाबाट बोल्दा, लिम्बू भाषाबाट बोल्नु, लिम्बू भाषाबाट बोल्दा।
हामी तामाङ बोल्ने।
त्यसो भने तपाईँलाई म ससुराल जाँदाखेरि तपाईँको बेसमारी कुरा गर्छु लिम्बू भाषाबाट दिदीहरूसँग, अनि बुझ्नुहुन्छ?
हो,
अँ, सिक्नु पर्दैन।
म बुझिहाल्छु।
तर साथीहरू, हामी त बिहे गरेको नि कति भइसकिसक्यो, तर मलाई तामाङ भाषा मलाई त पर्फेक्टली तरिकाले चाहिँ आउँदैन, तर कसैले मेरो कुरा काट्यो भने म बुझ्छु नि फेरि।
हो,
अँ, म त बुझ्छु,
म त्यो त बुझ्छु नि।
नर्मल नर्मल त बुझ्छु, अलिक डेन्जर डेन्जर चाहिँ बुझ्दिनँ। तर हाम्रो घरमा प्रायः मम्मीहरू तामाङ भाषा बोल्नुहुन्न नि त, किनभने अब बहिनी पनि राई हुनुहुन्छ अनि म पनि लिम्बुनी छु, त्यो पनि हो। प्लस मम्मीहरू खासै बोल्नुहुन्न, बोल्नुहुन्छ मामहरूसँग मात्रै।
मामाहरू मान्छे।
अँ, त्यही भएर चाहिँ हो।
हाम्रो मम्मी त फेरि लिम्बू भाषा पनि बोल्नुहुन्छ मजाले, मगर पनि मजाले, राई अलिक बोल्नुहुन्न होला, तामाङ मगर र
राई राई बोल्नुहुन्न। मम्मी त जे कुरामा नि मम्मी आँसु सबैजना त्यस्तै त हुन्छ त।
मगर लिम्बू त ठ्याक ठ्याक नै हो। कुनै मान्छे त्यो दोकानमा आएर यस्तो यस्तो कुरा गर्छ अरे कि लिम्बू भाषाबाट, अनि मम्मीले त्यस्तै क्या अब यिनीहरू यस्तै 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 भनेर ठ्याक्क मम्मीले पनि लिम्बू भाषाबाट भनिदिन्छ अरे। त्यो
छक्क परेर हो। मेरो सासु मम्मी लिम्बू भाषा पुरा बोल्नुहुन्छ, किनभने
पहिला त्यस्तै भएको नि त।
कस्तो त्यस्तो
मम्मीले पनि लिम्बू पनि ले भनेको थियो नि त मलाई।
ए लु गफ सुनाइदिने लिम्बुनी गर्लफ्रेन्ड छ भनेर थाहा भएपछि चाहिँ उयो भयो होला।
हो,
तर यति कुरा साथीहरू हो क्या ल भन्नु त के हुन्छ क्या, कुनै पनि छोराछोरी मेरो छोराछोरी बिजात ल्याओस्, मेरो छोराछोरी बिजातसँग जाओस् भन्ने हुँदैन क्या। सबैले आफ्नै जातको ल्याओस् भन्छ कि तपाईँको अब तपाईँलाई पनि सुरुमा तामाङले नै ल्याओस् भन्ने हो भने मेरो पनि त माइत गाउँलाई लिम्बूसँगै जाओस् भन्ने त्यो माइन्डसेट चाहिँ हुन्छ। तर आजभोलि त्यो न त्यस्तो यस्तो भन्ने चाहिँ हुँदैन, तर उयो चाहिँ हुन्छ नि विचारधारा चाहिँ। तर मेरो माइतमा पनि त्यस्तो यति पनि छैन त्यो है तामाङसँग भनेर, मनिषको फ्यामिलीमा पनि छैन, किनभने हाम्रो दुईवटा फ्यामिली एकदम गुड हुनुहुन्छ। र साथीहरू होइन, अघि खाइन्जेलसम्म चाहिँ केही कुरा आएन, जब खाइसक्यो भने चाहिँ हाम्रो गफ जहिले पनि हामी सुरुमा चाहिँ आत्तिन्छौँ होला नि।
खानु तार भोक लागेको हुन्छ कि थम्नेल खिच्दा पनि ए के गरेर खानु त ल अगायो।
अनि सक्यो, अनि चाहिँ कुरा आउँछ ल, यस्तै हो। ल साथीहरू, अनि आजको हाम्रो भिडियो चाहिँ यस्तै भयो। हजुरहरूले सुरुदेखि हेर्दा थाहा छ होला यताउति है। अनि अबको हाम्रो नेक्स्ट भिडियो चाहिँ केही आउँछ भने स्पेसल आउनेवाला छ, हजुरहरूले इन्तजार गर्नुहोला। त्यही हो गाइस। अनि यति बेरसम्म हाम्रो भिडियोहरू साथ दिनुभएकोमा, मसँगै भनौँ न, साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धेरै
अनि यदि हजुरहरूलाई मेरो भिडियो मनपर्छ, राम्रो लाग्छ भने चाहिँ please like, comment, share and subscribe गर्न नभुल्नु होला भन्दै सबैजनालाई धेरै माया सेवारो। Bye bye.
बाटो बाटै हिँड्न मन लाग्छ त के गर्नु?
आज त म त ठिक्क अगायो। फेरि भन न।
तिमीलाई भन्दा।
पागल।